आज बिहान चीनको सिजाङ स्वशासित क्षेत्रको ड्रिङ्गी काउन्टीमा ६.८ म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 9:05 जाँदा भएको भूकम्पले १२६ जनाको मृत्यु भएको र १८८ जना घाइते भएको पुष्टि भएको छ। भूकम्पको केन्द्र १० किलोमिटर गहिराईमा रहेको थियो र यसले केन्द्रबिन्दुको ५ किलोमिटर वरपरका ७वटा गाउँ र २० किलोमिटर वरपरका २वटा सहरमा ठूलो क्षति पुर्याएको छ। भवनहरू भत्किएर थुप्रै जनधनको क्षति भएको छ। भूकम्पको म्याग्निच्युड विभिन्न स्रोतहरूले मापन गरेका छन्। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको म्याग्निच्युड ७.१ मापन गरिएको छ, जबकि नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले ७ म्याग्निच्युडको भूकम्प मापन गरेको छ भने चिनिया भूकम्प नेटवर्क केन्द्रले ६.८ म्याग्निच्युड मात्रको मापन गरेको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित धादिङ, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर र पूर्वी क्षेत्रमा सहित भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशमा पनि भूकम्पको प्रभाव देखिएको छ।